हेलो नमस्ते। अब आज यसो अब यत्रो अब लकडाउन भएको लगभग 38-39 दिन भइसक्यो हेर्नुहोस् है। अब सबैजनालाई कति गाह्रो होला, अब भनौँ न दुःख गर्ने, अब दिनभरि मजदुर गर्ने होइन, दिनभरि ज्यालदार गर्ने कति गाह्रो होला। अब यो काठमाडौँ बासिन्दा भनौँ न जे भने घर हुनेलाई त कति गाह्रो भइसक्यो हेर्नुहोस् है। अब यहाँ तरकारी चाहियो, चामल चाहियो, तेल चाहियो हेर्नुहोस् है, कति गाह्रो छ हेर्नुहोस् त। अब के गर्नु त, अब लकडाउनको अब सदुपाय गर्नु पर्यो, अब सबै आफ्नै लागि हो। यसो अब तपाईँहरू सामु आज बेलुका अब कति 6:45 हुन लागेको छ। अनि यसो एकछिन तपाईँहरू सामु एकछिन अब यसो भनौँ न, अब बोल्नु मन लाग्यो, अब हल्का युट्युबतिर हाल्नु मन लाग्यो भनौँ न एउटा होइन, अब बोल्नु मन लाग्ने चिज बोल्ने त हो नि। तर अब 5:30 6 भयो, त्यसैले एउटा आफ्नो मन्त्रलाई जप्न चाहन्छु। लामालाई क्याप सुन्छु, साङ्गेलाई क्याप सुन्छु, छेलाई क्याप सुन्छु, केदुङलाई क्याप सुन्छु, कोन्जो सुमला छे बाबुल त्रिरत्न, त्रिरत्न भने जस्तो बुद्धम शरणम गच्छामि, धम्मं शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। के भन्नु, बिहान होस् बेलुका होस् होइन, हामी एउटा भनौँ दिन जीवनमा त एउटा दुःख सुख समस्या काम गर्नुपर्छ दिनभरि होइन, त्यो आफ्नो समस्या त छ, तैपनि भगवान्लाई पनि होइन, आफ्नो कुलदेवता भनौँ, भगवान् भनौँ, जे भने आत्मा भनौँ होइन, हल्का त्यसलाई मान्यो भने आफूलाई कुनै ठाउँबाट बचाउने होइन, कुनै ठाउँबाट आफूलाई सुरक्षा गर्ने चाहिँ गरिन्छ। त्यसैले हामीले भगवान्प्रति नै एउटा आस्था विश्वास हुनुपर्छ हेर्नुहोस् है, विश्वास गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नुहोस् है। हो, त्यसैले सबैजनालाई आफूले जानेको पाठपूजा गर्नुहोस्। अझ जानेको छ छैन भने अब यसो गुरुहरूले सोध्नुहोस्, आफ्नो हुन्छ गुरु होइन, अब कुन धर्म मान्नुहुन्छ होइन, त्यो अनुसार गुरुहरू पाउनुहुन्छ होइन। अब यसरी नै गऱ्यो भने राम्रो हुन्छ। अनि त्यही भएर आज अब यत्रो दिन भइसक्यो, अब के गर्नु, अब के गर्नु, आज यसो घरको छततिर बसेर हल्का अब तपाईँहरूलाई नि अब यस्तै त हो नि, के गर्ने कसो गर्ने, टाइम पास त हो नि होइन। धर्म कुरा गर्ने नि अब त्यही हो, सबैले बुझ्नै पर्छ, धर्म गर्नै पर्छ। हेर्नुहोस्, हामी के लाग्छ भने अब ए उमेर छ पो होइन, उमेर छ के को हतार भनेर हामी गर्नु भनौँ न, धर्मलाई अलिकति आस्था गर्नुहुन्न होइन, एउटा आस्तिक बन्नु सक्नुहुन्न, नास्तिकमा बस्नुहुन्छ। जब अब उमेर बढ्दै जान्छ, बुढेसकाल लाग्दै जान्छ होइन, त्यसपछि चाहिँ अब ए अब त अब बुढो भयो के गर्ने, रोगले पनि च्याप्यो होइन, त्यो अवस्थाले गर्दाखेरि भनेर त्यसपछि चाहिँ हामी धर्ममा लाग्ने गरिन्छ होइन, धर्ममा लाग्ने गर्छ। त्यसैले हामी जहिले भए नि उमेर हो, युवा होस् कि बुढेसकाल होस् होइन, हल्का धर्म लाग्यो भने हामीलाई केही फल, कर्मको फल होइन, केही भोगेर होइन, यही जुनी पनि हामीलाई राम्रो हुन्छ भने अर्को जुनी पनि राम्रो हुन सकिन्छ। जस्तो अहिले जति हामी अहिले एउटा थोडा त मेहनत हो होइन, परिश्रम दृढ हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो, कुनै कामप्रति गर्नु पर्यो होइन। जुन एउटा काम पाइन्छ त्यसलाई एउटा इमान्दारीपूर्वक गर्नुपर्ने पनि हुन्छ भने कुनै कामलाई एउटा सङ्घर्ष, दृढ, अलिकति परिश्रम बढी त्यसै गर्नुपर्छ होइन। त्यो सँगसँगै अलिकति अब आफ्नो एउटा धर्म पाठपूजा छ त्यो पनि सँगसँगै लग्यो भने जीवनमा राम्रो हुन्छ। हेर्नुहोस्, हामीले कति अब जति पाए पनि जति नपाए पनि होइन, अब पाउने आफ्नो एउटा हुन्छ नि, हुन्छ पूर्वजन्मको फल भन्छ। पूर्वजन्मको फलले चाहिँ हामीलाई यो जुनीमा पाइन्छ होइन, अहिले पाइरहेको हुन्छ। यो भनौँ न गइसकेको एउटा पूर्वजन्मले होइन, पास्ट टाइमले अहिले हामी जे गरिन्छ त्यो चाहिँ फ्युचरलाई पनि हुन्छ नि, अर्को जुनीलाई पनि हुन्छ, अर्को भनौँ न जुनीलाई। त्यही भएर हामीलाई काम सँगसँगै आफू एउटा कस्तो हुँदो रहेछ भने सँगसँगै धर्म गऱ्यो भने पाठपूजा ध्यान गऱ्यो भने हल्का आफूलाई डिप्रेसन मानसिकबाट हल्का सन्तुलन राखिन्छ। जति धेरै गऱ्यो हुन त ध्यान भनेको त्यसको त अब कुरै छाडिदिनुहोस्, यो ब्रह्माण्डमा कति शक्ति छ, कति पाइन्छ हाम्रो शरीरले होइन, आफ्नो शरीरको वरिपरि कति आइरहेको हुन्छ होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर के हुन्छ भने राम्रो हुन्छ। हेर्नुहोस्, धेरै ध्यान, पाठ पूजा, ध्यान अझ मेडिटेसन भनेको त एकदम एकोहोरो हेर्नु, सबै चिजलाई बिर्सेर एकोहोरो एउटा मेडिटेसन गरेपछि तपाईँको त्यो डिप्रेसन हुने, विभिन्न मानसिक हुने के के समस्या हुन्छ, समस्याको समाधान त आफसे आफू हुन्छ, आफै गर्नुपर्छ भित्रबाट। हेर्नुहोस्, कसैले गरिदिन्छ, मेरो समस्या कसैले टारिदिन्छ भन्ने त त्यो के पनि होइन। हेर्नुहोस्, कसैले गर्दै गर्दैन, त्यही भएर आफ्नो समस्या आउँछ, सानोतिनो कति आउँछ, ठुलो सानो भन्छ होइन। कसैको लागि त अरूलाई अब सानो भने कसैलाई हामीलाई चाहिँ ठुलो हुन्छ, कसैको लागि होइन त्यही सानो समस्या पनि ठुलो हुन्छ। त्यसले आफैले समाधान गर्ने हो है। त्यसैले चाहिँ मलाई कस्तो लाग्छ भने सबैलाई आफ्नो पाठ पूजा ध्यानमा गर्नुहोस्, त्यही भन्न चाहन्छु। फेरि अर्कोचोटि तपाईँहरू सामु एउटा नयाँ होइन आफूले जानेको कुरा बुझेको कुरा फेरि सेयर गर्नेछु होइन। तपाईँहरूले मन पर्नुहुन्छ भने लाइक सेयर गरिदिनु होला। हस् त, धन्यवाद।
धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला।
मेरो छोरा हो अब सोहम लामा है। ल।
Hello.
I love you to all.
Hello, I love you to all.